हरेकको घर घरमा एउटा भान्सा कोठा हुन्छ, किनभने यो प्राण छ नि, यही खानामा अड्किएको छ। यो कलियुग हो, यो मानिसको प्राण अन्नमा गएर अड्किएको छ। त्यो कारणले गर्दा पनि अन्न आवश्यक छ, जल र अन्न आवश्यक छ। त्यसैले पनि त हरेकको घरमा एउटा भान्सा कोठा त हुन्छ र कोही पकाउने मान्छे त अवश्य पनि हुन्छ। र खानामा यो एक चिज मिसाउनुहोस् भन्ने सन्दर्भमा के मिसाउने त? हामीले दैनिकी रूपमा त मर मसला नुन तेल मिसाएर पकाइरहेका छौँ, त्यो बाहेक के मिसाउने भन्ने पनि लाग्ला। यो बडो मार्मिक र संवेदनशील विषय छ मित्र। यो घर त्यसै घर हुँदैन। कङ्क्रिटको घरलाई घर भन्दा पनि माया र प्रेमले भरिएको घरलाई घर भनिन्छ। तपाईँको घरमा तपाईँको आमाले, तपाईँको भाउजूले बिहानै बेलुकै दिउँसै खाना पकाइरहनु भएको छ। किन त भन्दा परिवार विशेष त यो पुष्ट रहून्, स्वस्थ रहून्, यसका लागि। किनभने गरेर खानु छ, काम गर्नु छ, मेहनत गर्नु छ, यो पाएको शरीरलाई स्वस्थ बनाउनु छ। त्यो कारणले गर्दा पनि घरमा दैनिक रूपमा पाक्ने गर्दछ। तपाईँ बाहिर खानुहुन्छ, बाहिर त त्यस्तो वातावरण बन्दैन, खाना त जति पनि पाइन्छ पैसा भएपछि, तर घरमा खाएको जस्तो बाहिर हुँदैन। अब त्यो घरको खानामा के मिसाउनुहोस् त भन्ने सन्दर्भको कुरामा चाहिँ भान्सा कोठामा जसले पकाउँछ त्यो व्यक्तिले विचार गर्नुपर्ने कुरा, विशेष त गृहिणीले विचार गर्नुपर्ने कुरा। हुन त कतिपय अवस्थामा पुरुषले पनि पकाइरहेको पाइन्छ। जसले पकाउनुहुन्छ तपाईँका लागि यो सन्देश हो आजको छ। घरमा जो व्यक्तिले खाना पकाउँछ, पस्केर दिन्छ, त्यो व्यक्तिको भाव शुद्ध हुनु पर्यो। सबैभन्दा पहिलो कुरो, रिसाउँदै झर्किँदै फर्किँदै कसैले पकाएर दिन्छ भने बुझ्नुहोस् कि त्यहाँ नकारात्मक ऊर्जा हुन्छ। त्यो ऊर्जाले गर्दा त्यो खाना खाने मान्छे स्वस्थ कहिले पनि रहँदैन। पहिलो रोगको कारण, घरमा कलहको कारण यो हो कि व्यक्तिको भाव कस्तो छ। बुझ्नु होला है, जो व्यक्तिले पकाएर सबैलाई खाना पस्केर दिन्छ त्यो व्यक्तिको भाव शुद्ध हुनु पर्यो, पहिलो कुरा है। यसले अदृश्य पारामा असर गरिरहेको हुन्छ। झर्किँदै फर्किँदै रिसाउँदै पकाइरहेको छ र यसरी पस्केर दिइरहेको छ, हो यस्तो हो भने बुझ्नुहोस् कि त्यहाँ नकारात्मक ऊर्जा रहन्छ, त्यो खानामा पनि नकारात्मक ऊर्जा रहन्छ। जति नै महँगो चामल ल्याउनुहोस्, जति नै महँगो तरकारी ल्याउनुहोस्, अर्ग्यानिकै तरकारी ल्याउनुहोस्, तर पकाउने व्यक्तिको भाव नकारात्मक छ भने त्यहाँ नकारात्मक ऊर्जाको प्रवेश हुन्छ र त्यो खानाले पूर्ण रूपमा पोष दिन सक्दैन। पहिलो कुरा, पकाउने व्यक्ति शुद्ध हुनु पर्यो, भावनात्मक रूपमा शुद्ध हुनु पर्यो, नकारात्मक भाव हुनु भएन। मैले पकाएर दिएको छु र मैले दिएको खानाले गर्दा मानिसहरू हिँडिरहेका छन्, यसका लागि मैले पनि शुद्ध विचारका साथमा, सकारात्मक ऊर्जाका साथमा पकाउनुपर्छ, खुसी खुसी पकाउनुपर्छ भन्ने भाव पहिलो कुरो पकाउने व्यक्तिमा हुनु पर्यो। बुझ्नु नि, पकाउँछ, पस्केर दिन्छ, मेहनत गरिरहेको छ भने अब त्यो मेहनतलाई पनि घरका परिवारले बुझिदिनु पर्यो। पहिलो कुरा यही नै हो कि जबसम्म यहाँनिर तालमेल मिल्दैन नि घरमा झगडा भइरहन्छ। सासु बुहारीको झगडा किन हुन्छ त भन्दा बुहारीले मरिमरि काम गरिरहेको सासूले नदेख्ने, अथवा सासूले मरिमरि काम गरिरहेको बुहारीले नदेख्ने, अनि झर्किँदै फर्किँदै रिसाउँदै मैले मात्रै के अरे पकाउनु पर्ने, अथवा ए भुँडी चिर्न आइज अथवा खाना आइज अथवा घिच्न आइज, हो यस्ता खालका शब्दहरूको प्रयोग गरिदिने। अनि यसरी यो घरमा बसेर तपाईँ जति खानुहुन्छ मित्र, पोष लाग्दैन। हेर्दा मानिसहरू मोटाघाटा देखिएलान्, तर सधैँ कलह हुन्छ। हामी ज्योतिषिकामा धाउँछौँ, तन्त्र मन्त्र यन्त्र जन्त्रका धाउँछौँ, डाक्टरका धाउँछौँ रोग लागेपछि, तर रोग निको भए जस्तो हुन्छ, रोग त्यहीँ दबिन्छ, फेरि देखिन्छ। किनभने घरको माहौल, एटमोस्फियर भनिन्छ नि, त्यो वातावरणलाई पहिला शुद्ध बनाउनु पर्यो। सबैभित्र नकारात्मक भाव छ, खाना पस्केर दिनेसँग पनि नकारात्मक छ, खानेसँग पनि नकारात्मक छ, घरभित्रै नकारात्मक छ भने जति नै 1000 रुपियाँ किलो पर्ने चामल ल्याएर पकाएर खुवाउनुहोस्, तर पनि पोष लाग्दैन। पहिलो कुरो भाव शुद्ध हुनु पर्यो है। भाव शुद्ध भइसकेपछि बल्ल त्यहाँ वास्तुको कुरा आउँछ अनि अरू विषय र वस्तु आउँछ। जस्तो सासू र बुहारी बिचमा झगडा पर्नुको अर्को कारण भनेको वास्तुको विषय र वस्तु रहन्छ। तपाईँले सदैव पूर्वतिरको कोठा, त्यो पनि पूर्व दक्षिणको कोठामा किचन अर्थात् भान्सा कोठा बनाउनु पर्यो। दक्षिण पूर्वको कोठा, बुझ्नु होला है। तपाईँ पूर्वतिर फर्किँदाखेरि दाहिने हाततिरको कोठामा किचन हुनु पर्यो, यो वास्तुको हिसाबले अब कुरा गर्नुपर्दा। र त्यसमा पनि अझ पूर्वतिर फर्काउने वातावरणको विकास गर्नु पर्यो, अझ दक्षिण दक्षिण च्यापिएर पकाउने स्थितिको सृजना गर्नु पर्यो, बुझ्नु होला है।
र अब पानी पनि त हुन्छ, त्यहाँ भाँडा धुनु पर्यो, सागसब्जी धुनु पर्यो, त्यो देब्रे हाततिर हुनु पर्यो सजिलोका लागि। पूर्वतिर फर्किँदा दाहिने हाततिर पकाउने र देब्रे हाततिर पानीको स्थान हुनु पर्यो। यो गलत परिदियो, आगोतिर पानी, पानीतिर आगो भइदियो भने सासू बुहारी बिचमा कहिल्यै ठ्याक मिल्दैन। जब ठ्याक मिल्दैन त नकारात्मक ऊर्जाहरू त्यहीँ प्रवेश गर्छन्, घुमिरहन्छन्। तपाईँको शरीरै नकारात्मक भएपछि त्यसको भाइब्स जुन ऊर्जा छ अर्कोलाई पनि जान्छ, अनि त्यो नकारात्मक ऊर्जाले त्यहाँ नकारात्मकै काम गर्छ। जस्तो ऊर्जा त्यस्तै त्यहाँ वातावरण बनिहाल्छ मित्र, बुझ्नु होला है। जति नै महँगो खाना खाएर हुने कुरा रहँदैन। त्यो कारणले गर्दा यी विषय र वस्तु मिलाउनुहोस्। तपाईँले यदि किचनमा फ्रिज राख्नुभएको छ भने फ्रिज पश्चिमतिरको भित्तामा राख्नुहोस्, ताकि खोल्दाखेरि पूर्वतिर देखोस्, घाम आउने ठाउँतिर देखोस्। किचन जहिले पनि बिहानको घाम देखिने ठाउँमा हुनुपर्छ, बुझ्नु होला है। त्यो स्थान जुन स्थान मैले बताउँदैछु दक्षिण पूर्वको कोठा, त्यो दक्षिण पूर्वको कोठामा घाम आउँछ, बुझ्नु होला है। त्यसरी घाम आउने ठाउँमा बनाउनु पर्यो। र तपाईँले फ्रिज राख्नु भएको छ भने खोल्दाखेरि त्यो घामतिर देखोस् अर्थात् पूर्वतिर देखोस्, बुझ्नु होला। र तपाईँको भान्सा कोठामा अरू धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ मित्र। मसलादानी कता राख्नु भएको छ, बट्टाहरू कस्ता छन्, बट्टाहरू राख्दा सबै एकै नासका बट्टाहरू हुन्, बिर्को पनि एकै नासको होस्, बरु चिनिँदैन भने फलानु मसला भनेर लेख्नुहोस्, खुर्सानीको धुलो भनेर लेख्नुहोस्, चिनी नुन भनेर लेख्नुहोस्, तर एकै नासका बट्टाहरू हुन्। यसरी मिलाएर राख्नुपर्ने अवस्थाको सृजना हुन्छ मित्र, बुझ्नु होला है। यो बाहेक अब विचार गर्नुपर्ने, जसले केलाउँछ, जसले पकाउँछ त्यो व्यक्तिले सरसफाइमा त अत्याधिक ध्यान दिनु परिहाल्यो। सरसफाइ भएन भने त्यहाँ अप्ठ्यारो स्थिति सिर्जना हुन्छ, रोगको कारणै किचन हुन जान्छ। टोयलेटभन्दा पनि खतरनाक हुन्छ किचन यदि त्यहाँ सरसफाइ गरिएन भने। अब केलाउने कुरामा पनि तपाईँले केही खानेकुराहरू, सागसब्जीहरू लिएर आउनुहुन्छ भने नुन पानीले सबैभन्दा पहिला पखाल्नुहोस्, किनभने अनेक व्यक्तिका हात परेका हुन्छन् त्यो तरकारीमा, नकारात्मक ऊर्जा हुन्छ, कीटाणु हुन्छ। नुन पानीले पखाल्नुहोस् सबैभन्दा पहिला, त्यसपछि बल्ल पनि यो काटकुट गर्ने काममा लाग्नुहोस्। र काटकुट गर्दा पनि कतिपयको बानी के हुन्छ भने केराउको दाना छोडाइरहेको छ त्यहीँबाट निकालेर खाने हो। यसो गर्नुहुन्छ भने विशेष त त्यो सबै जुठो भयो मित्र, न त्यो चिज भगवान्लाई भोग लाग्छ, न त्यो चिज खाएर मान्छे नै फस्टाउँछ, फुल्छ नै मान्छे, न पोस लाग्छ मित्र। त्यो जुठो नबनाउनुहोस्। तपाईँलाई त्यो केराउको दाना खानै मन लाग्छ भने पनि एउटा प्लेटमा छुट्याएर राख्नुहोस्, पछि खानुहोस्। कतिको बानी हुन्छ खाँदैछ अनि फेरि छोडाउँदैछ, त्यस्तो बानी झुकिएर पनि नगर्नुहोस् है। खाने हो भने छुट्टै राख्नुहोस्। अब कतिको चाख्ने बानी हुन्छ, अम्लो हाल्ने, यसरी चाट्ने, चाख्ने, नुन लाग्यो कि लागेन, मसला लाग्यो कि लागेन, यसरी यो गर्दै नगर्नुहोस् मित्र। तपाईँलाई चाख्नु छ भने एउटा प्लेटमा लिनुहोस् र छुट्टै, जुठो नबनाउनुहोस् है। तपाईँको रियालबाट आएका ती ब्याक्टेरियाहरू सबैमा पस्छन् र तपाईँमा रोग छ, नकारात्मक ऊर्जा छ, सबैमा सर्छ मित्र। यी कुराहरू विशेष ख्याल राख्नुपर्ने हुन्छ, बुझ्नु होला। र खाना खाँदा पनि त जब खाना खान बसिन्छ नि त्यो बेला पनि अत्याधिक याद गर्नुपर्ने कुरा, दक्षिणतिर मुख पारेर चाहिँ नबस्नुहोस्। पूर्वतिर मुख पार्नु अत्याधिक राम्रो हुन्छ, पश्चिमतिर पनि ठिकै हुन्छ, उत्तरतिर पनि अति राम्रो हुन्छ, तर दक्षिणतिर मुख पारेर खान नबस्नुहोस्। र खाना खाँदा पनि टन्न पेट फुल्ने गरी कहिले नखानुहोस्, दुई चार गाँस खाउँ खाउँ भन्दा भन्दै उठ्नु होला है। त्यो अगस्तीले जस्तो अत्याधिक धेरै खाने बानी पनि राम्रो हुँदैन, दुई चार गाँस खाउँ खाउँ भन्दा भन्दै छोडिदिनुहोस्, बुझ्नु होला। र खाना बनाइसकेपछि खाना पस्किनुभन्दा अगाडि त्यो खानाबाट एक भाग कुकुरको लागि, एक भाग गाईको लागि र एक भाग विशेष त पन्छीको लागि भनेको कागको लागि सदैव छुट्याउने गर्नुहोस्। यसरी तपाईँले कुकुरका लागि, गाईका लागि र कागका लागि विशेष त छुट्याउनुहुन्छ अथवा भनौँ अरू कुनै चराचुरुङ्गीको लागि छुट्याउनुहुन्छ भने तपाईँभित्रको त्यो भावना देखिन्छ मित्र। ईश्वरले सबै कुरा निहालिरहेको अवस्था हुन्छ। हामी जस्तै भोको हुनसक्छ कुकुर, हामी जस्तै भोको हुनसक्छ काग, हामी जस्तै भोको हुनसक्छ गाई। यिनीहरूको लागि विशेष त गौमाताको विशेष त कृपा प्राप्ति हुन्छ भनेको लक्ष्मीको कृपा प्राप्ति हुन्छ यदि हामीले गौमातालाई दियौँ भने। कुकुरलाई दियौँ भने शनि, राहु, केतु जस्ता ग्रहहरू खुसी हुन्छन्, पितृ पनि प्रसन्न रहने गर्दछन्, बुझ्नु होला है। र कागलाई दियो भने काग पनि शनिकै कारक, पितृको कारक, त्यो कारणले गर्दा पितृहरू प्रसन्न रहने गर्दछन्। यसरी यो भाग छुट्याउँ अनि मात्र मानिसहरूले खान थालौँ। अनि यसै गरी बिहानको पूजा गर्ने क्रममा तपाईँ यता पूजा गर्दै हुनुहुन्छ, पूजा भगवान्लाई भोग लगाएकै छैन, मानिसहरू त्यहीँ अनेक प्रकारका परिकार बनाएर खान थालिसके भने त्यो पनि राम्रो होइन मित्र। यहाँ अलक्षिणको बास हुन्छ। लक्ष्मीको बास हुनका लागि पहिला तपाईँले किचनमा सबैभन्दा पहिलो नै भगवान्को लागि भोग बनोस् तपाईँको घरमा, अनि बल्ल अरूले खाना खाउन्।
है, यता भगवानको पूजा गरेकै छैन, सबैजना चिया खान थाल्ने, यो बानी नहोस्। यति कुरामा पनि विशेष विचार गर्न सकियो र सबैजना ब्रह्म मुहुर्तमै उठ्ने बानीको विकास गर्न सकियो भने अवश्य पनि लक्ष्मीको वास हुन्छ मित्र। होइन भने समस्यै समस्या विकराल घरमा सधैँ आइरहन्छ। त्यसैले पनि खानामा यो एक चिज मिसाउनुहोस् भन्ने सन्दर्भ निस्केको, खानामा माया र सद्भाव प्रेम मिसाउनुहोस् मित्र। रिसाउँदै झर्किँदै दिएको खानाले रोग मात्र लाग्छ, जतिसुकै महँगो किन नहोस्। खानामा माया र स्नेह सदैव मिसाउनुहोस्, खाना बनाउनेले, खाना पस्किनेले। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु, हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।